हेलो, सबैलाई फेरि स्वागत छ आजको नयाँ विषयवस्तुमा। आज चाहिँ हामी शिक्षा खण्डको एकदमै महत्त्वपूर्ण विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। म आजको विषयवस्तु अध्यापन गराइसकेपछि म तपाईँहरूलाई अन्तिममा केही प्रश्नहरू राख्नेछु। मलाई आशा छ तपाईँहरूले त्यो प्रश्नको उत्तर दिनुहुनेछ। आज चाहिँ हामी माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनै तहमा एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। शैक्षिक योजना भन्ने टपिक रहेको छ। टपिक हाम्रो योजनाबाट म सुरु गर्छु। यसमा हामीले दुईवटा योजना पढ्नु पर्ने हुन्छ। विशेष गरी हामीले अध्ययन गर्नुपर्ने भनेको चाहिँ शैक्षणिक योजना हो। यसमा पनि योजना भनेको के हो र यसका प्रकार अध्ययन गरिसकेपछि हामीले के गर्छौँ, हामी विषयवस्तुमा प्रवेश गर्छौँ है त। ल, योजना भनेको के हो त? कुनै पनि काम गर्नु पूर्व बनाइने रोड म्याप के हो त? योजना हो। यो प्लानिङ हो। प्लानिङ कस्तो हुन्छ भन्दा चाहिँ केही कार्य सुचारू गर्नुभन्दा पहिला, गर्नु पूर्व नै के गरिन्छ, एउटा खेसरा कोरिन्छ, कसरी गर्ने, कुन विधि प्रयोग गर्ने, यसरी चाहिँ बनाइएको पूर्व तालिका, पूर्व रोड म्याप नै के हो त? योजना हो। यो कार्य गर्नुभन्दा पहिला नै बनाइन्छ। यो के थियो? अवधारणा थियो है। अब यो तपाईँको चाहिँ योजना के हो त? बाटो हो। तपाईँ कसरी चाहिँ हिँड्नुहुन्छ भने यसमा तपाईँले के गर्नुपर्छ, अब यसको प्रकार पढ्नुपर्ने हुन्छ। यसको प्रकारमा चाहिँ एउटा तपाईँले शैक्षिक योजना भन्ने चाहिँ जान्नुपर्ने हुन्छ भने अर्को छ शैक्षणिक योजना। ल, यो दुईवटा टाइप तपाईँ अलिअलि बुझ्नलाई मात्रै है, तपाईँलाई विशेष गरी अध्ययन गर्नुपर्ने टपिक भनेको शैक्षणिक योजना हो है। शैक्षिक योजना र शैक्षणिक योजनाको बिचको तपाईँले फरक जान्नुभयो भने यो विषयवस्तु बुझ्न तपाईँलाई के हुन्छ, एकदमै सहज हुन्छ है त। ल, पहिला यसको बारेमा म तपाईँलाई थोरै के कुराहरू भन्छु। ल, शैक्षिक योजना भनेको कस्तो हुन्छ भने यो अलिक व्यापक क्षेत्र ओगटेको हुन्छ है। यो दुईवटाको तपाईँले फरक जान्नुभयो भने यो विषयवस्तु बुझिन्छ है त। शैक्षिक योजना, शैक्षणिक योजना हेर्दा उस्तै लाग्छ हो। शैक्षिक योजना र शैक्षणिक योजनामा पहिला यसको कन्सेप्ट बुझौँ। शैक्षिक योजना भनेको शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्रको, त्यसको त यसको समग्र शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्रको सुधारका लागि बनाइने योजना के हो? शैक्षिक योजना हो। अर्को तपाईँले क्षेत्र के हुन्छ यसको? व्यापक, समग्र सिङ्गो देशको, समग्र के छ देशको नै शिक्षा पद्धतिलाई सुधार गर्नको लागि बनाइने योजना भनेको के हो त? शैक्षिक योजना हो। यो व्यापक हुन्छ, यसले ठुलो क्षेत्र ओगटेको हुन्छ। यो के हुन्छ भन्दा विज्ञद्वारा निर्मित हुन्छ। यो कसले बनाउँछ भन्दा शैक्षिक योजना विज्ञद्वारा बनाइन्छ। समग्र देशको लागि बनाइने हुनाले यसमा शिक्षकको सहभागिता त्यति देखिँदैन हो। यसलाई तपाईँले बुझ्नु होला के भन्दा समग्र देश भन्ने बुझ्नुभयो भने तपाईँलाई यो सहज हुन्छ। अब यो कस्तो हुन्छ? यो अर्को छ दीर्घकालीन भनेको शैक्षिक योजना निर्माण गरिसकेपछि यो एकैछिनमा प्राप्त हुने, एक महिनामा प्राप्त हुने, आज चाहिँ बनाइसकेपछि भोलि प्राप्त हुने भन्ने चाहिँ हुँदैन। यसको अवधि लामो हुन्छ भनेको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्मको योजना केमा पर्ने भयो त? शैक्षिक योजना। यसलाई के बुझ्नु होला भने यो कक्षा कोठाभन्दा बाहिरको योजना के हो त? शैक्षिक योजना हो। यो समग्रमा कक्षा कोठासँग सम्बन्धित योजना हो। यसमा के छ, कक्षा कोठामा कसरी टिचिङ गर्ने भन्ने कुराको लागि बनाएको योजना शैक्षणिक योजना हो भने कक्षा कोठा र विद्यालयभन्दा बाहिरको योजनाहरू के हुन् त? शैक्षिक योजना हो। यो समग्र शिक्षा, देशको समग्र शिक्षा पद्धतिलाई नै सुधार गर्न बनाइने योजना हो भने यसको के छ? क्षेत्र व्यापक हुन्छ भनेको यसले चाहिँ व्यापक क्षेत्र ओगट्छ। अर्को विज्ञद्वारा निर्मित भनेको चाहिँ यो समग्र देशको लागि बनाइने हुनाले यसको के हुन्छ? क्षेत्र पनि व्यापक लगायत के छ? बनाउने व्यक्तिहरू के हुन्छन्? अलिक विज्ञ व्यक्तिहरूमा समावेश हुन्छन्। अर्को छ दीर्घकालीन भनेको लामो समयसम्म यो लागू हुने र प्राप्त के छ? लामो समय योजना के छ? लागू भएपछि बल्ल के हुन्छ? प्राप्त हुने भएको हुनाले यो कस्तो हो त? दीर्घकालीन योजना हो। यो तपाईँले बुझ्नुभयो होला। अब हाम्रो के छ? शैक्षणिक योजना। हामीले यसलाई बुझ्नलाई मात्रै हो। यसकोबाट के छ? हामीले यसको फरक निकाल्यो भने हामीले यीलाई बुझ्न सजिलो भएको हुनाले मैले तपाईँलाई पहिला यसको बारेमा भनिदिएँ है। यो चाहिँ के छ अब? यो भयो। अब शैक्षणिक योजना भनेको तपाईँले यसको कन्सेप्ट बुझ्नु भएको छ भने यसको ठ्याक्कै उल्टो तपाईँले बनाउन सक्नुभयो भने के हुन्छ? यसको चाहिँ के छ? फरक बन्छ। जस्तो यो समग्र शिक्षा क्षेत्र भन्ने छ भने यसमा के हुन्छ? विद्यालय के भने कक्षा कोठा, यसले ओगट्ने क्षेत्र भनेको के हो त? विद्यालय वा कक्षा कोठा। भन्नुको अर्थ शैक्षणिक योजना भनेको एउटा विद्यालयको लागि र के छ? कक्षा कोठाभित्रका क्रियाकलाप समावेश गरेर बनाइने योजना के हो त? शैक्षणिक योजना। अब क्षेत्र व्यापक छ भनेमा के हुन्छ? सीमित हुन्छ। सीमित भनेको थोरै क्षेत्र ओगट्ने, जस्तो विद्यालय एउटा कक्षा कोठा। नेपालमा कति विद्यालय छन्, कतिवटा कक्षा कोठा छन्, अब प्रत्येकको के हुन्छ? आफ्नै शैक्षणिक योजना हुन्छ। विज्ञद्वारा निर्मित भने यता के हुन्छ? अब कक्षा कोठामा बनाउने योजनाहरू कसले बनाउँछ? शिक्षकद्वारा। यसमा विषय शिक्षक शैक्षणिक योजना निर्माण गर्न प्रत्यक्ष सहभागी हुने भनेको हो त विषय शिक्षक वा प्र है। अब यो दीर्घकालीन भनेको छ भने यो के हुन्छ त? छोटो समयमा, अल्पकालीन के छोटो समयमा प्राप्त हुने है। यो के हो त? अल्पकालीन योजना हो। यो तपाईँको फरक थियो है। अब यसमा उदाहरण जस्तो एसएसडिपी हो, school sector development plan program छ। यो कति वर्षको? 7 वर्षको हुन्छ। यो भयो विद्यालय क्षेत्र विकास योजना, एसएसआरपी। यस्तो के भयो त? लामो दीर्घकालीन विज्ञद्वारा बनाइएको र समग्र के छ? समग्र नेपालकै शैक्षिक अवस्था सुधार गर्न बनाइएका योजना भनेका यिनी हुन्। अब यसमा के पर्छन्? पाठ्य योजना, अरू के हुन्छ त? वार्षिक शैक्षणिक योजना, यो भयो। यो त के थियो हाम्रो फरक थियो। अब हामीले अध्ययन गर्ने टपिक के हो भन्दा चाहिँ यो, यसको हामीले नै यसभित्र के के पर्छन् त्यसको बारेमा अध्ययन गर्छौँ है त। शैक्षणिक योजना ल, यसमा अब यो के हो भन्दा चाहिँ कक्षा कोठामा बनाइने योजना हो। एउटा विद्यालयभित्र एउटा कक्षा कोठामा सीमित राखेर बनाइने योजना के हो त? शैक्षणिक योजना हो भने अब यसमा के के पर्छन् त, हामीले के के अध्ययन गर्नुपर्छ, अब परीक्षामा के के कुरा महत्त्वपूर्ण छन् भन्ने कुरा यहाँ हामीले अब अध्ययन गर्छौँ है त। एउटा हाम्रो वार्षिक कार्यतालिका योजना, त्यसपछि एकाइ योजना, त्यसपछि वार्षिक एकाइपछि के छ हाम्रो कार्यतालिका भयो, वार्षिक शैक्षणिक योजना भयो, एकाइ योजना भएपछि दैनिक पाठयोजना, साप्ताहिक। ल, यो तपाईले चाहिँ के छ पाठ्यक्रममा, शिक्षक सेवा आयोगको पाठ्यक्रममा, प्रास या विद्यालय निरीक्षकको तपाईले पाठ्यक्रम हेर्नुभयो भने हामीले यति नै के छ पढ्नुपर्ने हुन्छ, यसकै बारेमा जान्नुपर्ने हुन्छ। अब यसमा बनेका क्वेसन भन्नुहुन्छ भने तपाईँको चाहिँ वार्षिक कार्यतालिका कसले बनाउँछ, तपाईँले सबभन्दा पहिला जान्नुपर्ने भनेको कसले बनाउँछ त, कोद्वारा निर्मित छन् यिनीहरू चाहिँ, यो योजनाहरू कसले बनाउँछ, यो क्वेसन महत्त्वपूर्ण छ। त्यसपछि यसको परिभाषा तपाईँले जान्नुपर्ने हुन्छ है। अब कोही योजनाको तपाईँले अङ्गहरू पनि याद गर्नुपर्ने हुन्छ। ल, अब यसको बारेमा सरस्वती भन्छु है त। वार्षिक कार्यतालिका भनेको के हो भन्दा भने पहिला के छ, यो कसले बनाउँछ। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने कार्यतालिका आयो भने यसको अप्सनमा तपाईँले खोज्न पर्ने के हो भने प्र है, विद्यालयको प्रधानाध्यापक, अर्को अप्सन शिक्षकको सहयोगमा प्रधानाध्यापक है। कार्यतालिका भनेको यहाँ वार्षिक कार्यतालिका भनेको छ, वार्षिक शैक्षणिक योजना भनेको छ। जहाँ जहाँ योजना आउँछ त्यहाँ सबै के हुन्छ, विषय शिक्षक, शिक्षक मात्रै होइन, के हुन्छ विषय शिक्षक है त। जस्तो यो योजना हो, यो योजना हो, यो योजना हो, यो कसले बनाउँछ त? विषय शिक्षकले बनाउँछ। जहाँ योजना आएको छ त्यो कसले बनाउँछ? शिक्षकले बनाउँछ, त्यसमा पनि विषय शिक्षकले बनाउँछ भने जहाँ जहाँ कार्यतालिका आएको छ, अगाडिको नहेर्नुहोस्, कार्यतालिका भन्ने छ भने अप्सन हेर्नु होला, अप्सनमा प्र मात्रै, प्रधानाध्यापक मात्रै भनेको छ भने पनि त्यो ठिक छ, होइन भने शिक्षकहरूको सहयोगमा प्रधानाध्यापक भन्ने एन्सर हुन्छ। यसमा पनि को भयो त? प्र। ल, पहिला तपाईँले यो बुझ्नुपर्ने हुन्छ है त, एकदम महत्त्वपूर्ण छ। वार्षिक कार्यतालिका कसले बनाउँछ? प्रले बनाउँछ भने साप्ताहिक कार्यतालिका कसले बनाउँछ? प्रले बनाउँछ। बाँकी वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक पाठ्य योजना कसले बनाउँछ? सम्बन्धित विषयको शिक्षकले बनाउँछ। ल, अब म तपाईँहरूलाई यसको बारेमा के छ सरसरी भन्छु है त। नम्बर 1 मा छ हाम्रो के, वार्षिक कार्यतालिका।
माया चाहिरहेको थियो मामुको। एक महिनाको बेबीलाई मामुको माया चाहिरहेको थियो हो।
वार्षिक कार्यतालिका भनेको चाहिँ अब के हो भन्ने बुझ्नु पर्यो है त। अब यो के हो भन्दा एउटा विद्यालयमा कुरा बुझ्नु होला, एउटा विद्यालयमा समग्र विद्यालय सञ्चालन गर्नको लागि यहाँ वार्षिक भनिदिएको छ, एक वर्षको भयो है, एक वर्षको अवधि यसको हुन्छ, योजनाको हुन्छ भने यो कस्तो हुन्छ भन्दा एउटा विद्यालयले एक वर्षभरिमा है विद्यालय कहिले खोल्ने, सञ्चालन गर्ने, भर्ना अभियान कहिले सुरु गर्ने हो, अभिभावक भेलाहरू कहिले गर्ने, त्रैमासिक, वार्षिक, अर्धवार्षिक परीक्षाहरू कहिले गर्ने, विद्यालयलाई भ्रमण, विद्यार्थीलाई भ्रमण कहिले लैजाने हो, स्टाफ मिटिङहरू कहिले गर्ने भनेर बनाइएको योजना के हो त? वार्षिक कार्यतालिका हो। वार्षिक कार्ययोजना होइन कि वार्षिक कार्यतालिका हो। यसमा के हुन्छ भन्दा विद्यालय, यसमा चाहिँ कक्षा कोठा भन्ने चाहिँ आउनु पर्दैन है त। जस्तै योभन्दा पहिला क्वेसन के आएको थियो भन्दा चाहिँ तलका मध्ये के छ, वार्षिक कार्यतालिकामा समावेश नहुने विशेषता तत्त्व कुन होइन भनेर आएको थियो अप्सन। जस्तो अप्सन कमा अभिभावक भेला, अप्सन खमा वार्षिक परीक्षा, अप्सन गहमा तहगत उद्देश्य, अप्सन घमा विद्यार्थी भर्ना भनेर अप्सन दियो भने तपाईँको चाहिँ अब यो के बुझ्नु होला भने वार्षिक कार्यतालिकामा कहिले पनि कक्षा कोठा कुराहरू केही पनि पर्दैन, क्रियाकलाप पर्दैन, उद्देश्य पर्दैन, केही पनि पर्दैन। यसमा चाहिँ के छ भन्दा कक्षा कोठाभन्दा बाहिर विद्यालयको समग्र विषयवस्तु समेट्ने के हो छ, तालिका हो यो। तपाईँले कहिले विद्यालय जाने मौका पर्नुभयो, तपाईँले मौका पाउनुभयो भने विद्यालयमा गएर हेर्नुहोला, अफिसको साइडमा एउटा वालमा राखिदिएको हुन्छ, त्यहाँ वार्षिक कार्यतालिका बनाएर राखिदिएको हुन्छ हो। त्रैमासिक परीक्षा कहिले गर्ने, अभिभावक भेला कहिले गर्ने, वार्षिक परीक्षा कहिले गर्ने, कुनै प्रोग्रामहरू कहिले गर्ने, भ्रमण कहिले जाने भनेर एउटा योजना बनाएर राखिएको हुन्छ। त्यो के हो त? वार्षिक कार्यतालिका हो। यति बुझ्नु होला। यसमा चाहिँ के छ, शिक्षकद्वारा बनाइने अन्य योजनाका कुनै पनि विषयवस्तुहरू पर्दैन, शैक्षिक सामग्रीहरू यसमा पर्दैन, उद्देश्यहरू यसमा पर्दैन, मूल्याङ्कनका पाटाहरू, मूल्याङ्कन गर्ने, प्रश्नहरू सोध्ने यस्ता कामहरू यसमा चाहिँ पर्दैन। यो भनेको समग्र विद्यालय सञ्चालन गर्ने कुराहरू यसमा पर्ने भयो हैन। कसले बनाउँछ? प्रले बनाउँछ। जस्तो यसमा के हुने भयो भन्दा चाहिँ एक वर्षमा विद्यालयले है, विद्यालयले के गर्ने त? भर्ना अभियान कहिले गर्ने भयो हो, परीक्षा सञ्चालन, मनोरञ्जनात्मक कार्य, अभिभावक भेला, यति छन् है। कहिले कसरी सञ्चालन गर्ने भनी बनाइएको योजना के हो त? वार्षिक कार्यतालिका हो। यसमा चाहिँ कक्षा कोठासँग सम्बन्धित केही पनि कुराहरू समावेश हुँदैनन् है। ल, यो कसले बनाउँछ? प्रले बनाउँछ। अब यसैका आधारमा के बन्छन् त? फेरि वार्षिक कार्ययोजना, शैक्षणिक योजना बन्छ, त्यसपछि त्यसैको आधारमा एकाइ योजना बन्छ, एकाइ योजनाको आधारमा के बन्छ त? दैनिक पाठयोजना बन्छ। ल, यो तपाईँले बुझ्नुभयो होला है त। यसमा चाहिँ आउने क्वेसन भनेको कसले बनाउँछ, एउटा प्रले बनाउँछ भन्ने भयो है। तलको मध्ये कुन चाहिँ विषयवस्तु समावेश गरिएको हुँदैन भन्ने अप्सन चाहिँ यो क्वेसन चाहिँ आइरहेको छ। अब तपाईँले पहिला क्वेसन चाहिँ अप्सनमा तपाईँले भएका कुराहरू तपाईँले सबै बुझ्नुभयो भने यो के छ, क्वेसनको एन्सर चाहिँ मिल्ने हुन्छ है। जस्तो तपाईँको चाहिँ वार्षिक कार्यतालिकाभित्र कक्षा कोठाकै कुराहरू पर्दैनन्, एउटा समग्र विद्यालयका कुराहरू पर्छ भनेपछि त दिएका अप्सन तपाईँले चुज गर्न सक्नुहुन्छ। यो मनोरञ्जनात्मक कार्य भनेको चाहिँ खेलकुद हो, जस्तो रनिङ सिलहरू हुन्छ विद्यालयमा, त्यो पनि के हुन्छ, कहिले गर्ने भनेर तोकिएको हुन्छ। ल, परीक्षामा वार्षिक परीक्षा, अर्धवार्षिक परीक्षा, त्रैमासिक परीक्षाहरू परे है। ल, यो भयो। अब दुईमा है, दुईमा वार्षिक शैक्षणिक। ल, अर्को के छ यहाँ? वार्षिक शैक्षणिक योजना। वार्षिक भनेपछि के बुझ्नु पर्यो? यो एक वर्षको अवधिको हुन्छ। शैक्षणिक योजना कसले बनाउँछ? योजना आएपछि शिक्षकले, यसमा पर जान परेन, शिक्षकले भने बुझ्नुहुन्छ। वार्षिक भनेको एक वर्षको अवधिको भयो, बनाउने कसले हो? शिक्षकले। त्यसमा पनि विषय शिक्षकले बनाउँछ। म्याथ पढाउनेले म्याथको बनाउँछ, इङ्ग्लिस पढाउनेले इङ्ग्लिसको बनाउँछ, स्वास्थ्य पढाउनेले स्वास्थ्य विषयको एक वर्षको प्लानिङ गराउनुपर्छ। अब यसलाई कसरी बुझ्न पर्यो भने एउटा विषय शिक्षकले के गर्छ, एक वर्षको अवधि हुन्छ, त्यो अवधिभरि आफ्नो विषयमा कसरी शिक्षण गर्ने, कुन सामग्री प्रयोग गर्ने, कुन शिक्षण क्रियाकलापहरू युज गर्ने भनेर बनाइएको योजना के हो त? वार्षिक शैक्षणिक योजना हो। यो चाहिँ विशेष गरी के छ, कक्षा कोठाभित्रको मात्रै योजना हो है। ल, यसमा के हुन्छ भन्दा एक वर्ष वा वर्षभरि है विषय शिक्षकले आफ्नो विषय कसरी अध्ययन गर्ने, कुन उद्देश्य राख्ने, कस्ता सामग्री प्रयोग गर्ने हो, कस्तो क्रियाकलाप बनाउने हो, कसरी मूल्याङ्कन गर्ने भनी बनाइएको योजना के हो त? वार्षिक शैक्षणिक योजना हो। एउटा कक्षा कोठामा एउटा निश्चित विषय अध्यापन गराउने शिक्षकले आफ्नो विषयमा एक वर्षभरिमा कसरी अध्ययन गराउने त, कसरी चाहिँ पढाउने, कुन उद्देश्य राख्ने, सम्बन्धित एउटा पाठ पढिसकेपछि विद्यार्थीले यो कुरा जान्ने छन् भनेर बनाइन्छ, त्यो उद्देश्य कुन कुन राख्ने, अब त्यसपछि त्यो उद्देश्य प्राप्तिका लागि उसले कस्तो कस्तो सामग्री प्रयोग गर्ने, वैशाखको महिना यो पाठ अध्ययन गर्दाखेरि कुन सामग्री प्रयोग गर्ने, जेठको महिना कुन सामग्री प्रयोग गर्ने भनेर तोकिएको, कस्तो क्रियाकलाप सामग्री प्रयोग गरेपछि के छ उद्देश्यको आधारमा क्रियाकलाप गर्नुपर्छ कक्षा कोठामा। अब कस्तो गराउने, समूह विभाजन गरेर काम गराउने हो कि हो, तपाईँको चाहिँ प्रश्न उत्तर गर्ने हो कि भ्रमण लैजाने हो कि, त्यो क्रियाकलाप कस्तो कस्तो गराउने र कसरी मूल्याङ्कन गर्ने, उनीहरूको चाहिँ परीक्षा लिने हो कि कुन महिनामा परीक्षा लिने, कुन महिनामा क्विज राख्ने, कुन महिनामा चाहिँ प्रश्न उत्तर सोधेर मूल्याङ्कन गर्ने पाटोहरू के छन्, त्यो समग्रमा बनाएको योजना के हो त? वार्षिक शैक्षणिक योजना हो। यो कसले बनाउँछ? विषय शिक्षकले बनाउँछ है। यो केसको आधारमा बनाउँछ? के को आधारमा बन्छ यो? वार्षिक कार्यतालिकाको आधारमा बन्छ। वार्षिक कार्यतालिका कसले बनाउँछ? प्रहले बनाउँछ। मान्नुहोस् वार्षिक कार्यतालिकामा तपाईँको चाहिँ बर्खे बिदा असारको 20 गतेबाट छ कति साउनको 20 गतेसम्म छ भनेपछि असारको 20 देखि साउनको 20 सम्म यसमा पनि ग्याप राख्नुपर्ने हुन्छ। त्यही भएर वार्षिक कार्यतालिकालाई के भनिन्छ त? यो समग्र के छ विद्यालयको ऐना भनेर भनिन्छ। विद्यालय कसरी चलिरहेको छ, कसरी चलाउनु पर्छ भनेर हेर्न मिल्ने ऐना भनेको के हो त? वार्षिक कार्यतालिका हो। त्यसैको आधारमा वार्षिक शैक्षणिक योजना बन्छ। ल, बाँकी कुरा यहाँ लेखिएको छ है त। कसले बनाउँछ? शिक्षकले बनाउँछ। ल, अब अर्को छ, यसमा चाहिँ एउटा कुरा है, यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यसमा उद्देश्य विशिष्ट हुँदैन है। क्वेसन आउन सक्छ, वार्षिक शैक्षणिक योजना एक वर्षको भएको हुनाले उद्देश्य के हुँदैन? विशिष्ट हुँदैन। यसमा साधारण उद्देश्य चाहिँ राखिएको हुन्छ। अब साधारण उद्देश्य, विशिष्ट उद्देश्य यो पनि तपाईँले जान्नुपर्ने हुन्छ है। यसको लागि म अर्को भिडियो बनाउँला। विशिष्ट उद्देश्य लगत्तै प्राप्त गर्ने खालको हुन्छ, आज बनाउनु भयो भने भोलि प्राप्त हुने खालको उद्देश्य विशिष्ट उद्देश्य भयो भने यो एक वर्षको भएको हुनाले यसमा प्रयोग गर्ने उद्देश्य के हुन्छन्? विशिष्ट हुँदैनन्, साधारण खालको हुन्छ है। ल, अब 3 एकाइ योजना। ल, अब एकाइ योजना के हो भन्दा यो कसले बनाउँछ? शिक्षकले है, शिक्षकले बनाउँछ। यसमा थोरै विषयवस्तु तपाईँले बुझ्नुपर्ने हुन्छ। कहिले कहिले शिक्षक नआएर पाठ्यक्रम विकास केन्द्र पनि आउँछ, त्यो कसरी हुन्छ म तपाईँलाई भन्छु। एकाइ योजना भनेको के हो भन्नुहुन्छ भने पाठ्यपुस्तक हेर्ने हो भने के हुन्छ, विभिन्न पाठमा के हुन्छ, विभक्त भएको हुन्छ। विभिन्न पाठमा पाठ्यपुस्तक किताब चाहिँ विभाजन गरिएको हुन्छ र त्यो पाठ समग्र पाठलाई के गरेको हुन्छ, विभिन्न एकाइमा राखिएको हुन्छ, युनिटमा राखिएको हुन्छ। एक पाठ 1 देखि पाठ 7 सम्म एकाइ 1 यसरी के गरेको छ, विभाजन गरिएको हुन्छ। अब यसले के भन्न खोजेको भने एक वर्षको त हाम्रो सबै कुरा समावेश हुन्छ। वार्षिक शैक्षणिक योजनामा पाठ 1 देखि लिएर पाठ 20 सम्म छ भने सबै कुरा समावेश हुन्छ वार्षिक शैक्षणिक योजना भने। एकाइ योजना भनेको के छ भन्दा अब वार्षिक शैक्षणिक योजनाकै आधारमा बन्छ, तर यसमा के हुन्छ भने एउटा निश्चित एकाइ मात्रै समावेश गरिन्छ। जस्तो एकाइ 1 भनेको मान्नु पाठ 1 देखि 7 सम्म छ भने एकाइ 1 भयो। अब त्यही एकाइलाई मात्रै के छ, शिक्षण कसरी गर्ने त भनेर बनाएको योजना के हो, एकाइ योजना हो। युनिट प्लान। एकाइ के हुन्छ, प्रत्येक किताबमा तपाईँले हेर्नुभयो भने फरक फरक एकाइ पाउनुहुन्छ, एउटा एकाइको लागि बनाइएको योजना हो है। ल, यसमा के हुन्छ भने विषय शिक्षकले, सरी, यसमा चाहिँ निश्चित एकाइमा है त, निश्चित एकाइमा, निश्चित एकाइलाई कसरी शिक्षण, अब यो कसरी भन्ने बित्तिकै उद्देश्य के राख्ने, सामग्री के प्रयोग गर्ने हो, क्रियाकलाप के के गर्ने, यो कुरा समावेश हुन्छ है। कसरी शिक्षण गर्ने भनेपछि यो कुराहरू समावेश भयो। बनाइएको। ल, निश्चित एकाइलाई, सबै एकाइ होइन, फेरि किताबमा धेरै एकाइ हुन्छन्, त्यो मध्ये कुनै निश्चित एउटा एकाइ चुज गरिन्छ। त्यो एकाइलाई अब कसरी चाहिँ अध्ययन गराउने, कसरी शिक्षण गर्ने, कसरी गर्ने भन्दा चाहिँ त्यसमा उद्देश्य के के राख्ने, सामग्री के के प्रयोग गर्ने, क्रियाकलापहरू के के राख्ने, के के क्रियाकलापहरू गर्ने र त्यसको आधारमा मूल्याङ्कनका पाटाहरू के के छन्, त्यो कसरी गर्ने भनेर बनाएको योजना के हो त? एकाइ योजना हो। यो तपाईँले बुझ्नुभयो। अब यहाँ के छ भन्दा यो बनाउने कसले भन्ने कुरामा दुईटा कुरा आउँछ है। यसको उद्देश्य भनेको के हो भने राष्ट्रमै भनेको सिङ्गो देशमै के छ, शैक्षिक प्रक्रियामा एकरूपता ल्याउनु, यो पनि महत्त्वपूर्ण छ। एकाइ योजना यस्तो योजना हो जसले के कुरामा फोकस गर्छ भन्दा चाहिँ समग्र देशमै, समग्र राष्ट्रको के छ भने शैक्षिक प्रक्रिया जो अहिले नेपालमा लागू भएको छ त्यसलाई के छ, एकरूपता ल्याउनु। यो कसरी हुन्छ, यसको लागि चाहिँ यो हामीले यहाँ कसरी भन्न सक्छौँ भने एकाइ योजना कसले बनाउँछ भन्ने क्वेसन दियो, यदि अप्सनमा विषय शिक्षक पनि छ र हाम्रो पाठ्यक्रम विकास केन्द्र, यो पाठ्यक्रम विकास केन्द्रले के गर्छ, एकाइ योजनाको खाका निर्माण गरिदिन्छ है। एकाइ योजनाको खाका निर्माण, ढाँचा निर्माण कसले गर्छ भन्यो भने पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्छ। त्यसकै आधारमा के छ, शिक्षकहरूले एकाइ योजना बनाउनुहुन्छ। अब अप्सन कस्तो हुन्छ भन्दा यो एकरूपता भने त्यही हो कि पाठ्यक्रम विकास केन्द्रले बनाउने जो एकाइ योजनाको ढाँचा छ त्यो अल नेपाल प्रयोग हुने भएको हुनाले समग्र शैक्षिक प्रक्रियामा के हुन्छ, एकरूपता ल्याउने कोसिस हुन्छ। अब अप्सनमा तपाईँको चाहिँ एकाइ योजना कसले बनाउँछ भनेर क्वेसन दिएर अप्सनमा पाठ्यक्रम विकास केन्द्र छ भने विषय शिक्षक हेर्न पर्दैन, यसैमा लगाए हुन्छ है। यदि अप्सनमा पाठ्यक्रम विकास केन्द्र छैन भने के लगाउनु होला, शिक्षकमा लगाउनु होला। पाठ्यक्रम विकास केन्द्र अप्सनमा छ र शिक्षक पनि छ भने शिक्षकमा लगाउन पर्दैन, केमा लगाउने अप्सन चाहिँ पाठ्यक्रम विकास केन्द्रमा लगाउने। यदि अप्सनमा पाठ्यक्रम विकास केन्द्र छैन भने के लगाउने, विषय शिक्षक भनेर लगाउनु होला। यो समग्र एउटा एकाइको लागि बनाइन्छ। एकाइमा निश्चित पाठहरू हुन्छन्, त्यही पाठलाई कसरी अध्ययन गर्ने, कुन कुन उद्देश्य राख्ने, सामग्री के प्रयोग गर्ने, क्रियाकलाप के के गर्ने भनेर बनाइएको योजना के हो त, एउटा योजना हो। यसको मुख्य काम भनेको समग्र देशमा के छ रहेको शिक्षा प्रणालीमा एकरूपता ल्याउनु। एकरूपता कसरी आउन सक्छ भने यो पाठ्यक्रम विकास केन्द्रले एकाइ योजनाको ढाँचा वा खाका के गर्छ, तयार पारिदिन्छ। त्यो सबै नेपालका कुना कुनामा पनि के छ, प्रयोग हुने भएको हुनाले एकरूपता आउँछ है त। ल, अब छ नम्बर 4 मा यो पाठयोजना यो कसले बनाउँछ, शिक्षकले, त्यसमा पनि विषय शिक्षकले। यो कहिले बनाइन्छ, दैनिक बनाइन्छ, डेली बनाउनु पर्छ, लेसन प्लान हो, दैनिक बनाउनु पर्छ र शिक्षण पूर्व बनाउनु पर्छ। भनेको तपाईँले शिक्षण के छ गर्नुभन्दा, क्रियाकलाप सञ्चालन गर्नुभन्दा पहिला बनाइन्छ पाठयोजना, दैनिक पाठयोजना, डेली लेसन प्लान। यो तपाईँले कक्षा 12 मा अध्ययन गर्ने बेलामा के थियो, कहीँ तपाईँ टिचिङमा जानुभएको थियो होला, टिचिङमा जाने बेलामा तपाईँले 20वटा 15वटा कति बनाउनु भएको थियो पाठयोजना, त्यही हो। यो डेली बनाउनु पर्छ। तपाईँ शिक्षक भइसकेपछि तपाईँले भोलि कक्षा कोठामा गएर, मानव कक्षा 4 मा गएर तपाईँले नेपाली विषय पढाउनुहुन्छ भने तपाईँले आज साँझ नै के गर्नुपर्छ, लेसन प्लान बनाउनुपर्छ।
शिक्षण पूर्व भनेको भोलि शिक्षण गर्नु छ भने आज नै के गर्ने, योजना बनाउने। कसले बनाउँछ? विषय शिक्षकले बनाउँछ। यसको महत्त्व भनेको के हो भन्दा शिक्षण कसरी गर्ने भनेर शिक्षकलाई सहयोग गर्छ कि कसरी अगाडि बढ्ने त। कक्षा कोठामा गएर त्यसै गफ लाएर त भएन, भयो त भएन नि। कक्षा कोठामा गइसकेपछि त त्यो उद्देश्य राख्नुपर्छ सुरुमा चाहिँ। मैले यो पाठ अध्ययन गराइसकेपछि बच्चाले यो कुरा बुझ्नेछन्, जान्नेछन् भनेर एउटा उद्देश्य बनाउनुपर्छ। त्यो उद्देश्यमा टेकेर के हुन्छ, सामग्री त्यो अनुसारले प्रयोग गर्नु पर्यो, त्यही अनुसारले क्रियाकलाप गर्नुपर्छ र निश्चित समयमा क्रियाकलाप सक्न पर्ने हुन्छ। यसको अर्को महत्त्व भनेको तपाईँले शिक्षण गर्ने पिरियड कति हो त? 45 मिनट, 50 मिनट, 1 घन्टासम्म हुन्छ होला। अब त्यो समयमा तपाईँले सक्नको लागि, त्यो विषयवस्तुलाई सक्नको लागि पाठयोजना बनाउनु पर्ने हुन्छ है। ल, अब यो तपाईँको अवधारणा बुझ्नुभयो कि डेली बनाइन्छ, कक्षा कोठामा शिक्षण गर्नुभन्दा पहिला बनाइन्छ, विषय शिक्षकले बनाउँछ एउटा घन्टीमा है। यसमा यसको ड्युरेसन भनेको 1 घन्टा है। अब त्यो पाठ्यक्रम प्रारूप 2076 अनुसार हेर्नुहुन्छ भने 1 घन्टा हो के अरे पिरियडको चाहिँ ड्युरेसन भनेको। अब कहीँ अहिले चाहिँ विद्यालयमा 50 मिनट बनाइएको छ। अब त्यो 50 मिनटमा तपाईँले कसरी शिक्षण गर्नुहुन्छ भनेर बनाइएको योजना के हो? पाठयोजना हो। अब यसमा तपाईँको चाहिँ अङ्ग अलि महत्त्वपूर्ण छन्। दैनिक पाठयोजनाको अङ्गहरू भनेको पाठयोजना सबैले बनाउनु भएको छ, यो क्रम अनुसार जान्नुपर्ने हुन्छ है त। एकमा के हुन्छ? विशिष्ट उद्देश्य हुन्छ, शैक्षणिक क्रियाकलाप, शैक्षणिक सामग्री है, सामग्री, यो शैक्षणिक क्रियाकलाप, यहाँ 4मा मूल्याङ्कन, 5मा यो तपाईँले चाहिँ सुरुमा जान्नुपर्ने भनेको यसको के छ? क्रम। यो क्रमलाई नबिगारेर कण्ठ गर्नु होला। यो तपाईँले पहिला पनि बनाउनु भएको छ, सबैलाई याद छ होला। अब यसमा चाहिँ लिखितमा त यो चाहिन्छ नै है, जान्नु पर्यो। अब्जेक्टिभ क्वेसन कसरी बन्छ भन्दा जस्तो यहाँभरिमा है दिएका 5वटा अङ्गमध्ये सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हुन्छ होला? कुन हुन्छ? विशिष्ट उद्देश्य हुन्छ। एकदमै आवश्यकै पर्ने भनेको विशिष्ट उद्देश्य हो। अब दिएका 5वटा अङ्गमध्ये आवश्यकता नपर्ने, नभए पनि काम चल्ने भनेको के हो त? गृह कार्य हो। शिक्षण गर्नुभयो, यसको अवस्था कहाँसम्म पुग्यो भनेर मापन गर्न के गरिन्छ? मूल्याङ्कन गरिन्छ। तपाईँको उद्देश्यलाई तपाईँले कहाँ प्रयोग गर्नुहुन्छ? क्रियाकलापमा प्रयोग गर्नुहुन्छ है। यो कुराहरू के छ? अङ्गहरू भयो। यसलाई सर याद गर्नुहोला। ल, अब यसमा हाम्रो अन्तिममा के बच्यो भन्दा चाहिँ अब 5 नम्बरमा साप्ताहिक। यो तपाईँको चाहिँ के छ भन्दा शिक्षण गर्ने कुराभन्दा थोरै फरक छ। यसलाई अब कसरी बुझ्नु होला भने तपाईँ कुनै विद्यालयमा शिक्षक हुनुहुन्छ भने ओके, विद्यार्थी हुनुहुन्थ्यो भने पनि अहिले विद्यार्थी हुनुहुन्छ भने यसो हेर्नु होला, तपाईँको 1 घन्टीमा एउटा सर निश्चित टाइममा आउनुहुन्छ। जस्तो 1 घन्टेमा हाजिरी गर्ने सर उहाँ नै रेगुलर आइरहनुहुन्छ। 2 घन्टेमा नेपाली पढाइ हुन्छ भने आज पनि नेपाली हुन्छ, भोलि पनि नेपाली पढाइ हुन्छ, उहाँ शिक्षक नै आउनुहुन्छ। यो कसरी हुन्छ भन्दा यो चाहिँ के छ, विद्यालयमा प्रसँग बसेर के छ, शिक्षकहरूसँग बसेर छलफल गरिन्छ है। शिक्षकको सहयोगमा शिक्षकहरूसँग बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, कुन शिक्षकलाई कुन क्लासमा कति घन्टी दिने है। यसमा के हुन्छ भन्दा कुन शिक्षक कक्षा, यो कुराहरू समावेश हुन्छ। विद्यालयमा मानुस 20 जना शिक्षक हुनुहुन्छ भने 20 जना शिक्षकलाई एउटा टाइम टेबल, यो टाइम टेबल हो कि बनाइदिएको हुन्छ। 1 घन्टीमा फलानु सर 2 कक्षामा जाने, 3 घन्टीमा फलानु सर 5 कक्षामा जाने भनेर बनाइएको योजना के हो त? साप्ताहिक कार्यतालिका हो। यो चाहिँ शिक्षकहरूसँगको सहयोगमा के छ, प्रले निर्माण गर्ने हुन्छ। अरू चाहिँ के हुन्छ, यो तपाईँले हेर्नुभयो भने प्रायः चाहिँ प्रहरूको चाहिँ के छ, टेबलमा राखिएको हुन्छ। यो जानुभयो भने यसो हेर्ने, ओहो 2 घन्टे त मेरो 3 कक्षामा रहेछ भन्ने क्लास जाने, अर्को सरले ओहो मेरो त 2 घन्टीमा 7 कक्षामा रहेछ। हो यसरी चाहिँ के छ भने कुन शिक्षकलाई कुन कक्षामा कति घन्टीसम्म दिने भनेर बनाइएको योजना के हो त? साप्ताहिक कार्यतालिका हो। ल, यो चाहिँ समग्रमा विषयवस्तु यति नै हो है। अब तपाईँलाई म एउटा क्वेसन दिन्छु है त, यसको एन्सर भिडियो सर र सबै हेर्नु भएको छ भने तपाईँले मिलाउनुहुन्छ। ल, यो प्रश्नको उत्तर तपाईँले के गर्नु होला त? तल कमेन्ट गर्नु होला है त। ल, तलको मध्ये कुन योजनामा, कुन शैक्षणिक योजनामा मिति उल्लेख गरिँदैन त? है, अप्सन क, ल यहाँ चारवटा अप्सन दिएको छ। यो अप्सन मध्ये कुनमा चाहिँ है, कुनमा सबैभन्दा यहाँ वार्षिक शैक्षिक योजना र एकाइ योजना, पाठ्य योजना र वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना र वार्षिक कार्यतालिका, एकाइ योजना र पाठ्य योजना, यो मध्ये विशेष गरी मुख्यतया चाहिँ कुनमा चाहिँ दुईटा योजना छन् जसमा मिति उल्लेख गरिएको हुँदैन? ल, यसको एन्सर कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।